एकछिन। एकचोटि।
दर्शकवृन्द, ट्यु क्रिकेट मैदान यति बेला खचाखच भरिएको छ, किनकि नेपाल प्रिमियर लिग आज सबैको जुन प्रतीक्षा रहेको थियो आज उद्घाटन खेल हुँदैछ 12:15 बजे। त्यसभन्दा अगाडि नैदेखि नै 8 बजेदेखि नै आज ट्यु क्रिकेट मैदानमा दर्शकहरूको उपस्थिति एकदमै बाक्लो छ। म यति बेला छु भिआइपी सिटतर्फ, जुन पहिलोपटक यसपटक चाहिँ दर्शकहरूको लागि भिआइपी सिटको व्यवस्था गरिएको छ, प्याराफिट बनाएको छ र यहाँ 800-900 को सङ्ख्यामा चाहिँ दर्शकहरू मजाले बसेर चाहिँ पहिला घाँसमा बसेर हेर्ने चलन थियो भने अहिले चाहिँ अलिकति केही दर्शकलाई चाहिँ सिटमा बसेर हेर्ने व्यवस्था मिलाएको छ क्यानले पहिलोपटक। पछाडिपट्टि त दर्शकहरू अझै पनि 8-9 हजारको सङ्ख्यामा घाँसमा नै बसेर खेल हेर्नुपर्ने छ भने केही दर्शकहरू हुनुहुन्छ जो टिकट काटेर आउनुभएको छ मसँग कि यो खेल हेर्नको लागि। र आज जनकपुर र विराटनगर बिचको खेल छ, सन्दीप लामिछाने र अनिल शाह कप्तानीको टिमको। म केही दर्शकहरूसँग कुराकानी गर्न चाहन्छु, मसँग कुराकानी गर्नुहुन्छ एकछिन?
हजुर हुन्छ।
हजुर, कति बजे आउनुभयो आज म्याच हेर्नको लागि?
हामीहरू 10:30 बजे आइपुगेको।
10:30 बजे आउनुभयो। कहाँदेखि आउनुभयो?
म ललितपुर जावलाखेलबाट।
जावलाखेलबाट। कतिको उत्साहित हुनुहुन्छ आज सिटमा बसेर हेर्दाखेरि, कस्तो महसुस भइरहेको छ?
रमाइलो लागिरहेछ मलाई।
रमाइलो लाग्यो?
मलाई क्रिकेट एकदम मनपर्छ।
हजुर,
गेम यस्तो भएको बेलामा यो माहौल एउटा फेस्टिभल जस्तो भयो, रमाइलो लागिरहेछ मलाई।
पहिला आउँदाखेरि चाहिँ कहाँ बस्नुहुन्थ्यो?
पहिला हामीहरू आउँदाखेरि ग्राउन्डमा बसेर हेर्थ्यौँ,
ग्राउन्डमा बस्नु पर्थ्यो। अहिले चाहिँ सिटमा बसेर हेर्न पाउँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
यो राम्रो लागिरहेछ अहिले।
राम्रो लाग्यो?
हजुर हो, छोराले लिएर आएको।
त्यो छोरा पनि लिएर आउनुभएको? छोरा र आफ्नो टिकट काटेर आउनुभयो।
हजुर।
कति दिन यो टिकट खुल्ने बित्तिकै काटिहाल्नु भयो क्या?
खुल्ने बित्तिकै नै काटेको। हजुर,
हो, नत्र त धेरैले टिकट पाइरहेको छैन होइन?
खुलेको 1 घन्टामै काटेको।
एक घन्टामै काट्नुभयो।
हजुर।
ए ठिक छ। आज कुन टिमको सपोर्ट गर्दै हुनुहुन्छ?
मैले चाहिँ जनकपुर, छोराले चाहिँ विराटनगर।
जनकपुरको? ओहो, छोरा कसको फ्यान?
रोहितको।
रोहितको? रोहित त विराटनगरमा छैन त, कुन टिममा थाहा छ?
लुम्बिनीमा।
लुम्बिनीमा। माथिबाट पछाडि चिट चोरेर भन्ने। सन्दीप लामिछाने कुन टिममा ल भन्नुहोस्?
सन्त विराटनगर।
विराटनगरमा। ल थाहा रहेछ। ल भनेपछि आज छोरा र बुवाको पनि कम्पिटिसन छ है।
हो,
ल ठिक। हजुर, भनेपछि जनकपुरले जित्छ भन्ने तपाईँ?
गेमले गर्दाखेरि डिभाइड भइहाल्यो। हजुर।
ल ठिक छ, धेरै धेरै राम्रोसँग खेल हेर्नु होला, धेरै धेरै धन्यवाद छ। मसँग पछाडिपट्टि हेर्ने हो भने यहाँ बुवाहरू पनि आउनु भएको छ खेल हेर्नलाई। बुवाहरू नमस्ते छ, स्वागत छ। तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ? कहाँदेखि आउनुभयो खेल हेर्नलाई?
हामी त अब टोखाबाट आएका छौँ, कोही बानेश्वरबाट आएका छौँ, त्यस्तै त्यस्तै आइरहेछौँ।
अनि यो टिकट कसरी काट्नुभयो यहाँको?
टिकट हामीले अस्ति 2-3 दिन अगाडि नै काटिसकेका थियौँ,
2 दिन अगाडि आफैले काट्नुभयो कि छोरालाई लगाउनु भयो?
आफैले काट्यौँ।
आफैले काट्नुभयो। अनि कस्तो पहिला चाहिँ खेल हेर्न आउनुभएको थियो त्यो मैदानमा?
यहाँ म फर्स्ट टाइम आइरहेको छु। अहिले चाहिँ आउँदाखेरि रमाइलो पनि लागिरहेको छ अहिले।
हजुर, ए र फर्स्ट टाइम मात्रै आउनुभयो त्यसो भने, अहिलेसम्म गेम हेर्न आउनुभएकै थिएन?
अब हामी त खेल्ने नै हो, पहिलो पहिलो 40 वर्ष अगाडि हामी त प्लेयरै हो, तर अब 40 वर्षपछि अब
ए हो, खेल्नु
40 वर्ष अगाडिको हामी सब चिन्छौँ।
सबै 40 सालका चाहिँ
सबैजना पहिलोपल्ट खेल हेर्नु भएको त ट्युमा?
होइन, म त एकचोटि आइरहेको छु, एक दुईचोटि आइरहेको छु म चाहिँ।
ए पहिला कहाँ बस्नु भएको थियो त?
म झापाबाट, मैले मेचीबाट खेलेको।
एक बेचीबाट खेल्नु भएको। अनि यहाँ खेल हेर्न चाहिँ पहिला आउनुभन्दा कहाँ बस्नु भएको थियो?
ए होइन, म यहाँ काठमाडौँ आइकन म धेरैचोटि यहाँ बसेको छु। अहिले
यो ग्राउन्डमा खेल हेर्न आउँदाखेरि चाहिँ कहाँ बस्नुभयो ग्राउन्डमा आउँदा?
मेरो आफ्नो घर चाहिँ बानेश्वरमा।
ए घरबाटै खेल हेर्नुभयो? ए यहाँ आएर हेर्नु।
होइन, यहाँ आएर,
ए यहाँ कहाँ बस्नुभएको थियो भनेर
ए होइन, यो साइडमा यसरी बसेर यो थिएन नि त,
साइडमा बसेर हेर्नुभयो नि त पहिला।
यसरी ढल्केर।
हजुर नमस्कार।
ए ल एकदमै खुसी लाग्यो। हजुर चाहिँ कहाँबाट आउनुभयो?
हामी त अलि धापासीबाट हो।
हजुर, घर चाहिँ पूर्व गुल्मीबाट।
होइन, पश्चिम गुल्मी। हजुर,
ए क्रिकेट एकदम मनपर्छ भनेपछि बुवालाई?
हामीले त अब खेलेको 40 सालमा मैले नेसनल गेम खेलेको पोखरामा, त्यसपछि वीरगन्जमा पनि खेलियो, त्यसपछि फेरि गएर चाहिँ
हजुर,
वीरगन्जमा कति 44मा होला
विराटनगरमा पनि खेलियो।
ए धेरै।
वीरगन्ज होइन।
हजुरको शुभ नाम चाहिँ?
मेरो विनोद कोइराला हो, म मेचीबाट पनि खेलेँ, सगरमाथाबाट खेलियो, 3वटा त मैले नेसनल गेम खेलेँ।
मेचीबाट पनि खेल्नु भनेपछि ठुल्ठुलो त्यो बेलाको राष्ट्रिय प्रतियोगिताहरू खेल्नुभयो हजुर?
त्यसपछि यहाँ पछि 46-47सम्म यहाँ हामीले टोडी खेलमै खेल्थ्यौँ,
ए ल गजब, धेरै राम्रो व्यक्तित्वहरू भेट्नुभएको छ भनेपछि पूर्व क्रिकेटरहरू नै भेट्नुभयो।
टोडी खेलमै खेल्थ्यौँ हामीले।
कस्तो लाग्छ त अहिले यति क्रिकेट टिमले यति राम्रो
अब धेरै राम्रो लाग्छ नि। हाम्रो बेलामा चाहिँ खेल्ने बडो बढी हुन्थ्यो, हेर्ने कम हुन्थ्यो। अहिले अब यस्तो मास पाएको छ, यस्तो अब मान्छेले क्रेज पनि छ, मान्छेको इमेज पनि छ।
अहिले एक किसिमको यो त उत्सव जस्तो भइरहेछ क्या। यो एउटा एक प्रकारको अहिले युथको लागि चाहिँ यो एक प्रकारको फेस्टिभल भने हुन्छ यो क्रिकेट।
हामीले खेल्दाखेरि अब आफैले
फेस्टिभल जस्तो भएको छ
त्यो थिएन
लन्च पनि आफैले पैसा हाल्नु पर्थ्यो, बल पनि आफैले किन्नु पर्थ्यो।
है?
सबै कुरा।
अब सबै कुरा चाहिँ पिच आफै गरेर बनाउँथ्यौँ।
आफै बनाउनुहुन्थ्यो।
अहिलेको भाइ बहिनीहरूलाई त धेरै सजिलो भएको छ, त्यो अनुसार खेलेको पनि छ, धेरै राम्रो पनि छ अहिले इन्टरनेसनल।
उहाँ चाहिँ कञ्चनपुरको फेरि
ए उहाँ चाहिँ कञ्चनपुरको खेलाडी, उहाँ चाहिँ कञ्चनपुरको खेलाडी हुनुहुन्छ। ल भनेपछि सबै खेलाडीहरू पूर्व खेलाडीहरू चाहिँ यहाँ आएर हेर्नु भएको छ।
त्यही भएर
ल एकदमै खुसी लाग्यो है। अनि आज कुन टिमलाई सपोर्ट छ हजुरहरूको?
अब हामी त पूर्व भएको कारणले म त विराटनगरकै सपोर्ट गर्छु।
विराटनगर।
विराटनगर।
हजुरको सपोर्ट कसलाई?
आज विराटनगरै हो।
हेर्ने मात्रै।
अब।
ए ल भनेपछि सबै टिमको विराटनगरको धेरै फ्यान हुन्छ आज होइन? ल।
ठिक छ, धेरै धेरै धन्यवाद छ, खेल इन्जोय गर्नु होला। कुन क्रिकेटर चाहिँ को मनपर्छ बढी?
सन्दीपै मनपर्छ, अब सब छन् नि त, रोहित छ, सबैजना मनपर्छ,
सन्दीप छ।
मनपर्छ, सबै मनपर्छ, जस्ट क्रिकेट मनपर्छ धेरै होइन त?
मनपर्छ। खेल्ने नै आफै भएपछि मन पर्नु त स्वाभाविकै हो।
धेरै धेरै धन्यवाद छ, इन्जोय गर्नु आज खेल।
Thank you, thank you.
दर्शकहरू, म अन्य केही दर्शकवृन्दहरूसँग पनि कुरा गर्न गइरहेको छु। एकदम चाहिँ मजाले अघिदेखि चेयर गर्नुभएको छ, भर्खरै धवन पनि आउनुभयो, कस्तो लाग्यो धवनलाई देख्दा?
खुसी लागेको रहेछ हामीलाई धवन हेर्न पाउँदा। नेपाल प्रिमियर लिगमा पनि विदेशी खेलाडी यसरी आउनु पाउँदा हामीलाई एकदम खुसी लागेका छन्। अब यसरी विदेशी खेलाडी आउँदै गयो भने अगाडिको अग्रिम वर्षमा एकदम एनपिएल ठुलो हाइप लिनेछन्।
धवनलाई देख्दा चाहिँ कस्तो लाग्यो? भर्खरै अगाडिबाट जानुभयो,
एकदम खुसी लाग्यो, यस्तो ठुलो खेलाडीलाई यसरी नजिकबाट हेर्न पाउँदा एकदम खुसी लागेका।
कस्तो हुँदो रहेछ त ठुलो खेलाडीलाई हेर्दाखेरि चाहिँ कस्तो खालको हुँदो रहेछ?
एकदम भित्रबाट जुन हामी रोल मोडल जसलाई मानेका छौँ नि, त्यो यसरी नजिकबाट हेर्न पाउँदा एकदम भित्रबाट एकदम राम्रो लाग्ने।
एकदमै। ल, आज कुन टिमलाई सपोर्ट हजुरको?
जनकपुर, जनकपुर बोल।
जनकपुरलाई। जनकपुरको क्याप्टन को होला भन्नुहोस् त?
अनिल शाह,
अनिल शाह। अर्को को छन् खेलाडीहरू?
आरिफ शेख,
आरिफ शेख। ल, धेरै धेरै अब राम्रोसँग इन्जोय गर्नु होला। हजुर चाहिँ कुन टिमको फ्यान?
We are हामी होइन सबै Janakpur team हो क्या।
you are Janakpur
सबै जनकपुरबाट आउनु भएको हो?
जनकपुर जनकपुर होइन, हामी बस्ने चाहिँ यहीँ बसिरह हो, तर हाम्रो भनेको उतै घर पनि धनुषातिर हो, त्यही भएर हामी सपोर्ट भनेको जनकपुरलाई गर्ने हो।
जनकपुर।
तर आज धेरै त फेरि विराटनगरको फ्यान देख्यो नि यहाँ त।
अहिले जनकपुरको जलवा आउन बाँकी छन्, अहिले हेर्नु हुँदैन नि।
विराटनगर जनकपुर आउन अहिले बाँकी छ।
हो, आज कसले राम्रो खेल्ला जनकपुरको?
जनकपुर जनकपुर अनिल शाह, अनिल र आसिफले हो।
अनिल आसिफले।
रोहित राजवंशी।
हजुर। ए ल, यहाँ महिला दर्शक पनि हुनुहुन्छ। हजुर चाहिँ कहाँदेखि आउनुभयो आज?
म इन्द्रचोक।
इन्द्रचोकदेखि। आज खेल हेर्नको लागि आउनु पहिलोचोटि आउनु भएको हो?
हजुर,
कस्तो हुँदो रहेछ क्रिकेटको माहौल?
एकदम रमाइलो।
रमाइलो लाग्यो?
हजुर।
ए, अनि शिखर धवनलाई चिन्नु भएको थियो?
हजुर, अफकोर्स इन्डियन क्रिकेटमा अब इन्टरनेसनलमा देखिरहेको नै हो।
हजुर। ए, देख्दाखेरि कस्तो लाग्यो त? कस्तो हुँदो रहेछ ठुलो क्रिकेटर अगाडि देख्दाखेरि?
रमाइलो।
हो, रमाइलो लाग्यो है।
रमाइलो, सबै होर्डिङहरू गर्दा रमाइलो।
आज जनकपुर विराटनगर कसलाई हजुरको समर्थन?
विराटनगर।
विराटनगरलाई। सन्दीप लामिछाने मनपर्छ हजुरलाई?
मलाई राम्रो लाग्छ।
ए ल ल, इन्जोय गर्नु होला है। धेरै धेरै धन्यवाद। भएन।
अलिकति हल्ला चाहियो। नेपाली क्रिकेटलाई अभूतपूर्व उचाइमा पुर्याउने यो यात्रा हामी साथमा सुरु गर्नेछौँ। फेरि पनि सबैको आवाज संसारैभरि गुन्जिनु पर्यो। फ्यान्सहरू प्लिज तालीले स्वागत गरौँ। सम्माननीय पाहुनाहरू, क्रिकेटका दिग्गजहरू, फ्रेन्चाइजका ओनर्सहरू, साथसाथै सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो मेरुदण्ड, हाम्रो सम्पूर्ण सबै फ्यान्सहरूलाई नमन गर्दै म स्वागत गर्न चाहन्छु।